ल हेर्नु त, अब भयो त धान यस्तो हिजोदेखिको पानीले यस्तो भएको धान। ल हेर्नु त, ओ धानको केही काम छ त? यो चामल पनि फुलेर यतातिर हुन्छ होला भात पनि।
पानीको क्या त यो?
ल हेर्नु त साथीहरू, यस्तो पानी कुदेर यी यस्तो छ धानको हालत।
ला यो त के हो पुरै छैन त बगेको त।
हेर्नु त, भङ्गेहरूको हाम्रो यी टोयलेट पनि त्यस्तो पानीमा, बर्खा हो कि हिउँदो।
टोइलेट जाँदाखेरि पनि
हेलो एन्ड नमस्ते अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने छाता ओढेर पानी परेर चाहिँ एकदमै 24 घन्टा रातभरि पानी परेर सुत्न पनि दिएन टिनको उयोले गर्दाखेरि साथीहरू, म चाहिँ अब त्यति यता गाउँतिर बस्दिनँ, त्यही भएर बानी पनि हराइसक्यो साथीहरू। टिनको छानामा सुत्नलाई हाम्रो चाहिँ अब तल के भन्छ ढलाइ भए पनि माथि टिनको घर छ नि त, त्यही भएर रातभरि सुतिनँ साथीहरू। म त रातभरि सुत्दैन, कटाङ टटाङ भएर कान थुनेर सुतेको साथीहरू, किनकि काठमाडौँमा पक्की घरमा सुत्ने बानी यहाँ त हराएछ मेरो बानी सानी त्यसो सबै हरायो साथीहरू। त्यही भएर यता चाहिँ हाम्रो चाहिँ के भन्छ यता जाने मासतिर जाऊँ, यता मासतिर
कता माथि अनि यता माथि छैन होला नि त नि।
छ हौ कति ढले। अनि साथीहरू अब के भनेदेखि होइन, वर्षौँ दिन खानुपर्ने धान कस्तो भएको छ भने ढलेर यस्तो भएको छ। हेर्नु त यहाँ यस्तो भएको छ, हेर्नु नै। अब खै काम लाग्छ, अब यो काम लाग्छ त भाउजू?
काम लाग्दैन, के लाग्छ यस्तो धान पानीले बगिरहेछ, डुबिरहेछ।
अब यो पानीले बग्छ अरे। हेर्नु त, अब कहिले यो पानी सुक्ने होइन।
अब यसको पानी सुक्नलाई त अब घाम लाग्नुपर्छ अनि मात्रै।
कहिले सुक्ने कहिले सुक्ने, मरुन्जेल रोपेको धान पानीले बगेर डुबेर छैन।
ल अनि शान्ति, तिमीलाई के भन्नु छ त आजको यो हिजोकोदेखि यो पानीले, यो पानी आए पनि नआए पनि हामीलाई कामै छैन नि।
छैन नि, मान्छेको धान काटेर कस्तो बिजोग भएको छ।
धान रोप्दा पानी आएन, बोरिङको पानी किनेर रोप्नु पर्यो।
हामीलाई त पानी नआइदिएकै राम्रो हो,
अहिले फलेको धान भिजा डुबाएर छैन, झुटो
अन्त हेर्नु त साथीहरू, यस्तो छ
बिजोग भएको छ।
बिजोग भएको छ, बिजोग
बिजोग बिजोग। हेर्नु म तपाईँलाई त देखाउँछु, यस्तो बिजोग भएको छ हाम्रो गाउँमा। हाम्रो गाउँमा मात्रै होइन, अरू ठाउँ पनि त्यस्तै भएको होला हुनु चाहिँ, तर पनि हाम्रोतिर पनि यस्तो भएको छ साथीहरू।
ठाउँ ठाउँमा सबैमा।
के गर्ने होला अब यो पानीले साथीहरू, दिनभरि पानी परेको परेको गरेको कारणले गर्दाखेरि हेर्नु सक्नुहुन्छ धान यस्तो बनाएको छ, यस्तो बिजोग बनाएको छ। हेर्नु पर्यो, धान पाकेको धान यस्तो गरिरहेको छ। हेर्नुपर्छ यता मासतिर पनि अरू पनि त्यस्तो गर्छ, कोहीको चाहिँ नपाकेको चाहिँ गराएको छैन। जहाँ जहाँ मल चाहिँ एकदम राम्रो थियो, धानहरू राम्रो भएको थियो नि साथीहरू, त्यहाँ चाहिँ यस्तो बनाएको छ कि ओ my God, के गर्नु र। म चाहिँ छाता ओढेर ढलक ढलक ढल्किँदै पानी परिरहेछ साथीहरू। हिजोदेखि एकदमै है पानी रोकेको पनि छैन एकदमै। अनि यो पानीले साथीहरू के गरेको छ भने म तपाईँहरूलाई एकदम देखाउन गइरहेको छु, हेर्नुहोस्। ल हेर्नु त, ओ my God, यस्तो भएको छ धान। ल हेर्नु त यहाँ यता नि यस्तो भएको छ, पाकेको धान पानीले, हिजोदेखिको पानीले यस्तो बनाएको छ साथीहरू, यस्तो बनाएको छ। हेर्नु सक्नुहुन्छ है हाम्रो गाउँतिर, तपाईँहरूको गाउँघरतिर पनि त्यस्तै बनाएको होला। अब हेर्नु त, वर्ष दिन खानुपर्ने धान यस्तो बनाइसकेपछि अब के हुन्छ त? यो पानीले गर्न खोजेको चाहिँ के हो साथीहरू? हेर्नु त, यस्तो भएको छ धान। ओ my God, ए ठाउँ
पानीमा त
हाम भाउजूहरूको त झन् पुरै भएको छ, काटेर हतार हतार काट्यो, अहिले ढाडिरहनु भएको
ठाउँमा यस्तो भएको साथीहरू, ए ठाउँ ठाउँमा
तिन
छ।
हेर्नु त।
ढुटेकोदेखि काट्यो, अनि अहिले डुबेर छैन।
अन्त अब यो धान भनेको अब कति दिनभित्रमा, 15-16 दिनमा, 15-16 दिन होइन हप्ता दिनमा पाक्यो भने काट्नुहुन्थ्यो है, घाम लाग्यो भए।
घाम लागेको भए पाकिसकेको छ,
घाम लगाएर पाकिसकेको धान छ नि काट्ने, हिजो अस्ति बुधबारदेखि काट्ने योजना गरेको नि धान त
अन्त यो पाकिसकेको तपाईँहरूको
पानीको मौसमले पो नकाटेको,
ए हेर्नु साथीहरू, अब यस्तो लडेर
धान पुरै कुरिसकेर पाकिसकेको छ नि।
पानीको मौसम गरेर नभए यतिखेर अस्ति उतादेखि काट्दै काट्दै आइन्थ्यो। कमलले कति काट्ने भनेपछि कमलले
ए के अरे कपुनी आन्टीको नि यस्तो कता शान्ति पछाडि पछाडि लुक्छ त। कपुनी आन्टीको नि यस्तो भएछ धान ढलेर। हेर्नु त यो कपुनी आन्टीको, यो चाहिँ कसको हो थाहा भएन मलाई, यो जग्गा चाहिँ कसको हो। यस्तो पानीमा डुबिरहेको छ हेर्नु न। अब यस्तो पाकेको धान पानीमा डुबेपछि कोही काम लाग्छ त? ए हेर्नु, अब यो त 4-5 दिन पछाडि त यस्तो ऊ त के हुन्छ होला, उयो हुन्छ होला, कुन छ होला।
हुन्छ
हेर्नु त है, ओ my गड, हेर्नु न यस्तो छ, सोतल सोतल छ साथीहरू।
एक हप्ता अझै ल, अब एक हप्ता होइन धेरै होइन, 3 दिन 4 दिनसम्म मात्रै पानी पऱ्यो भने पनि जान्छ।
राम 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 साथीहरू, हेर्नु न के भन्छ अरे, के अरे साथी अहिले के अरे हिउँदोको बेलामा पनि यस्तो के भन्छ बाढी खोला आएको छ हाम्रो गाउँमा। हेर्नु त यस्तो बाढी आएको छ, हेर्नु न। ओ my God, यतातिर खोला छ, हेर्नु सक्नुहुन्छ। अहिले त काँस गाडी पनि सबै फुलेर घाक्राको भएछ। हेर्नु न है, उता कसले के गरिरह, जालले हान्न आँटिसक्यो क्या हो जाल। ल हेर्नु त साथीहरू, यस्तो चाहिँ हाम्रो गाउँको जङ्गल चाहिँ यस्तो राम्रो छ। अहिले चाहिँ पानी परेछ, तर अब त म तर्छु खोला, म खोला तर्छु है साथीहरू, खोला तर्छु। खोला नतरेको कति भएको थियो, त्यही भएर अब म खोला तर्छु। आमै खोला आएछ साथीहरू, अब कसरी बाढी खोला तर्ने हो म त। आया अब सक्ने कि नसक्ने। राम राम, हेर्नु न खोला यस्तो बाढी आएछ, धमिलो धमिलो छ, त्यही भएर हेर्नु त है। अब चाहिँ म खोला तर्दैछु। ओ लड्छु कि क्या हो, शान्ति नक्कली त पर पानी आइसक्यो, आओस् यस्तो पानी आएकै त हो नि।
पानी आइसकेपछि
यो पानी जबले उहाँ के भन्छ मान्छेहरूको, किसानी मान्छेहरूको उहाँ वर्षौँ दिन खाने धानहरू बिगारेर धनचक्र भइसक्यो। यो अर्थ नपत्ताको पानी के गर्नु र, हे इन्द्र भगवान् पानी निभाइदेऊ भन्दा नि के गर्ने, पानी निभाइदेऊ अरे, पानी निभाइदेऊ, पानी बन्द गरिदेऊ। अब यो पानीको हामीलाई काम छैन, तिमी दिनभरि पनि पर्छौ रातभरि पनि पर्छौ, अब पानी बन्द गर। हो मान्छेहरूको धान पनि बिग्रिसक्यो। यस्तो बाढी खोला, यो अहिलेको यो अत्तनपत्ताको बाढी खोला, बाढी खोला अहिले आउने बेला हो, पानी चाहिने बेलामा आउनुपर्छ। अहिले बाढी साढी आउने बेला होइन। हेर्नु न साथीहरू, यस्तै फेरि हिउँदोको बेला पनि कोही पानी बाढी आउँछ, बर्खाको बेला पानी आउँछ। उता तरेर जाऊँ भनेको साथीहरू जानै सकिनँ कि, त्यही भएर म चाहिँ अब फेरि फर्किँदैछु। इन्द्र भगवान्ले पनि कति पानी दिन सकेको, के गर्नु र। अब तिमी धेरै नमुता, तिमी धेरै नमुता इन्द्र भगवान्, अब तिमीले बन्द गर्नुपर्छ। हे इन्द्र भगवान् बन्द गर तिम्रो पानी अब।
नभने हाम्रो जनता
ए न त भने तिमीलाई म यो नेपालको सबै जनताहरू पठाइदिउँला, फेरि जेनजीहरू पठाइदिउँला। आयो ल साथीहरू, अब म चाहिँ एकदम धानहरू पानीले गर्दाखेरि एकदम धानहरू बिग्रिरहेको छ है। पानीमा ड्याम ड्याम छ यति पानीहरू माथि के अरे पानी माथि माथि डुबिरहेको छ धानहरू, पाकेका धानहरू होइन। हाम्रो पनि त्यस्तै भएको छ घर छेउमा साथीहरू, दुई तिनवटा तिनवटा गोला त त्यस्तै भएको, तिनवटा गोला त, अनि यतातिर पनि माथितिर पनि त्यस्तै भएको रहेछ। यस्तो बिजोग बनाएको छ साथीहरू, पानीले यस्तो बिजोग बनाएको छ होइन। अब के गर्नु, यो न पानीलाई रोक्न सकिन्छ न त पानीलाई उयो के भन्छ छेक्न सकिन्छ भन्ने जस्तै हो। अब यस्तै हो होइन। अब जे होस् मन चाहिँ सन्तोक गर्नुपर्छ। अब जति त्यो पानीले बिगारेर जति गरे पनि जे गरे पनि जे होस् मन सन्तोक भएर हेऱ्यो, टुलु टुलु बस्यो साथीहरू, यस्तै छ होइन। मेरो त मोबाइल पनि भिजिसक्यो साथीहरू। अब चाहिँ हामी घर जाँदैछौँ, पानी परेको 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 गर्दैछ। शान्ति चाहिँ यता छ, शान्ति र मैले त छाता साटेको साथीहरू। अब म चाहिँ भिज्दिनँ भनेर भन्दै थियो। एक्सक्युज मी, भिजे पनि तिमीलाई केही हुनेवाला छैन, किनकि मेरो त मोबाइल भिज्छ साथीहरू होइन, उसको त के भिज्छ र, उसको मान्छे भिजे, उसको शरीर भिजे पनि केही पनि हुँदैन साथीहरू।
मेरो शरीर
शरीर भिजे पनि अहिले गएर कपडा कहिले गएर कपडा के फेर्न सकिन्छ।
रिटायरिङ छ काटेको।
एक्सक्युज मी,
ओ I see.
ओ आइसी भन्छ, आइसी भनेको चाहिँ के हो फेरि साथीहरू? एक्सक्युज मी। शान्तिले पनि साथीहरू, शान्तिले पनि के भन्छ के अरे इङ्ग्लिस बोलेछ।
आयो अलिकति जोक गरिदिएको साथीलाई।
अब अहिले चाहिँ अब साथीहरू अब के भन्नु, म चाहिँ मेरो चाहिँ साथी भनेकै शान्ति हो कि अहिले त गाउँमा अरू चाहिँ सबै साथीहरूले बिहे गरिसक्यो, केटाले नै बिहे गरिसक्यो, केटीले नै बिहे गरिसक्यो। अब त्यो केटालाई त बुढी भएको केटालाई कहाँ तानेर हिँड्नु, बुढी भएको केटीहरू अब कता कता घर आफ्नो घरमा बच्चा च्यापेर बसिरह होला होइन। अब म चाहिँ एक्लै छु, त्यही भएर कहीँ पनि जानु पाएको छैन। अनि मैले तपाईँलाई सुरुबाट मेरो भिडियोमा भन्दै पनि आएको छु, मेरो चाहिँ हाम्रो आपा चाहिँ अलिक सन्चो हुनुहुन्न, त्यही भएर आपालाई पनि हेर्नुपर्ने हुन्छ, दबाई दिनुपर्ने हुन्छ 3 टाइम, त्यही भएर अलिक त धेरै सन्चो भइसक्नु भएको छ। एकदम खुसी छु, हामी चाहिँ ह्याप्पी छ। अहिले चाहिँ धेरै हिँड्ने डुल्ने भएको छ होइन। अब अझै राम्रो हुन्छ भन्ने भगवान्सँग प्रार्थना गर्दछु साथीहरू होइन। अब चाहिँ के गर्ने, यस्तै हो, चिप्लो चिप्लो छ है, बर्खा लागेको जस्तो छ अहिले चाहिँ एकदमै। हाम्रो गाउँतिर चाहिँ, हाम्रो गाउँ पनि होइन नेपाल हो, सबै कति ठाउँहरूतिर पनि पानीले धान बिगारेर एकदम त्यो भएको रहेछ साथीहरू होइन। त्यही भएर म चाहिँ आज यसो बाहिर डुलेर हिँडेको, कसो के के कहाँ के भएको छ भनेर, तर सबै पानी माथि माथि धान कुदिरहेको छ, त्यही भएर अब यस्तै हो।
ओइ खोला तरेको,
म खोला तर्दैछु साथीहरू, अब खोला तर्दैछु, लड्छु होला। झन्डै लडे साथीहरू।
ओइ बिस्तारी है बिस्तारी
ओ my God.
लड्ला है।
ल अलिकति गहिरो पठाइदिनु त, अलिकति गहिरो पठाइदिनु।
ओइ गहिरो छ नि, अझ बिचमा गएनौ।
ल बल्ल बल्ल तरिसकेँ साथीहरू म खोला। यस्तो यस्तो भयो भने चाहिँ त हुन्छ कि।
भयो।
ल हेर्नु साथीहरू, बाढी खोला आएको छ, हिउँदोमा नि बाढी खोला आउँछ त हाम्रो अहिलेको जमानामा। हेर्नु त, ओ my God, यस्तो बाढी खोला छ। अब के गर्नु यस्तो यस्तो साथीहरू होइन, अब अरू कुराहरू के गर्नु, यस्तै हो त। यस्तो भएको छ धान, यो पानीले गर्दाखेरि, यो पानीले, आकाशको पानीले यस्तो भएको छ। अझै पनि यो धुमिरहेको छ एकदम पानी, अहिले रोकिन्छु भनेर अहिलेसम्म नचिताउँदा पनि हुन्छ, यत्रो पानी आएको छ हेर्नु न, बर्खाले जस्तो बर्खा। साथीहरू अब यस्तो धान भएपछि, ए तिम्रो छाता ल्याउ त एकछिन, ल्याउ न, ल्याउ न, मेरो मोबाइल भिजाइ। ल साथीहरू, धान यस्तो भएको छ हाम्रो गाउँमा त, तपाईँहरूको गाउँमा नि कस्तो भएको होला। यस्तो छ धानको अवस्था। हामी त छाता ओढी ओढी भए पनि म चाहिँ भिडियो गर्न आएको साथीहरू होइन, किनकि अब वर्ष दिन खानुपर्ने धानहरू यस्तो भएपछि अब के काममा छ साथीहरू, रुनु मन लाग्छ, के गर्नु र। हेर्नुहोस् त्यो शान्ति नक्कलीलाई यता साथी लिएर आएको, उसको छाता ल्याउन घरि के भन्छ के बोल्छ बोल्छ यो। उसले चाहिँ के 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 बोलिरहेको हुन्छ साथीहरू, मासाले के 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 बोलिरहेको हुन्छ होइन। अनि हेर्नु त, अब यस्तो धान भएपछि काम लाग्छ त, रुन मन लाग्छ। ल साथीहरू हेर्नु न, यस्तो छ हिजोदेखि पानी परेको, अब वर्ष दिन खानुपर्ने धान हेर्नु त यस्तो भए।
चराहरू पनि छ नि
अब कै कामलाई त्यही भयो त। हाम्रो दिदीको त एउटा कोला मात्रै रहेछ, यता चाहिँ ठाडै रहेछ, यता चाहिँ भएको छैन।
यता भएको छैन।
यता चाहिँ यो चाहिँ धेरै मोल भएकोमा चाहिँ साथीहरू लडेको। ल साथीहरू फाइनली म चाहिँ भर्खरै आइपुगेँ होइन। अहिले पनि एकदमै पानी परिरहेछ होइन। अब धानहरूको त एकदम बिजोग भइसकि नै हाल्यो होइन। अब के गर्नु, यस्तै हो है। अब रोएर कराएर के गरेर पनि हुनेवाला केही पनि छैन साथीहरू होइन। अब आजको ब्लग, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, एकदमै माया गर्नु होला, जस्ताको जस्तो अरूको भिडियो जस्तो एकदमै माया गर्नुलाई पनि सपोर्ट गर्नु होला होइन। अनि नयाँ जोडिनु भएको साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। आजभोलि खै के भएर हो मेरो भ्युज पनि गएको छैन, please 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 support me है कोरियन बोयलाई। अहिलेलाई यति भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू, अर्को नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै आजको लागि बाई बाई।